नमस्कार अनि हार्दिक स्वागत छ रूपान्तरण खबरमा। क्यामेरामा बसन्त भुजेलसँगै म टिआर काफ्ले। दर्शकबिन, हामी रूपान्तरण खबरमा विशेष गरी समसामयिक विषयवस्तुमाथि विशेष चर्चा र परिचर्चा गर्ने गर्दछौँ। आजबाट भने हामी केही फरक प्रस्तुतिका साथ तपाईँको माझमा उपस्थित भएका छौँ। विशेष गरी अहिले नगरपालिका, वडा अथवा भनौँ स्थानीय तहले कसरी काम गरिराखेको छ र विकास निर्माणको कामहरू कसरी अगाडि बढिराखेको छ भन्ने विषयमा केन्द्रित रहेर विभिन्न व्यक्तिहरूसँग हामी कुराकानी गर्ने जमर्कोमा जुटिराखेका छौँ। आज हामीसँग देवचुली नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष केशर बहादुर छेत्री आज हामीसँग हुनुहुन्छ। विशेष गरी उहाँसँग वडामा भएका विविध गतिविधिका विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। आउनुहोस्, सर्वप्रथम उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद छ रूपान्तरण खबर तथा तीर्थ भाइलाई।
विशेष गरी अहिले देवचुली नगरपालिका वडा नम्बर 16 मा तपाईँ अहिले वडा अध्यक्ष हुनुहुन्छ। विशेष गरी गत आर्थिक वर्षमा यस वडामा भएका आर्थिक गतिविधिहरू के के भए, कहाँ कहाँ चाहिँ विकास निर्माणका काम के के भयो, त्यो बारेमा जानकारी गराउनुहोस् न।
हस्, देवचुली नगरपालिका वार्ड नम्बर 16 एउटा ठुलो भूगोल ओगटेको वार्ड हो। यसमा पहाड, तराई सम्पूर्ण भेग ओगटेको छ। विकट भएका कारण अरू वार्डमा भन्दा हाम्रो यस 16 नम्बर वार्डमा विगत वर्षदेखि नै अलि बजेट आउने गरेको हो। 1 करोड बजेट आउने गर्थ्यो, तर त्यो 1 करोड आउँदै गर्दा पनि अरू वार्डको तुलनामा यो कमै थियो। किन भन्दा हाम्रो एउटा बाह्रकोल भन्ने साबिक 9 नम्बर वार्ड छ यस 16 नम्बर वार्डमा, त्यो अति नै विकट छ। जनजाति मात्रै बस्ती भएको ठाउँ हो र त्यहाँ विकास निर्माणका लागि नै ती पूर्वाधारहरू तयार गर्दा लगभग 1 करोड जस्तो त्यहीँ नै खर्च हुने देखिन्छ। त्यसै हुँदा यहाँको विकास निर्माणमा अलि स्लो नै भएको देखिन्छ। किन भन्दा विकट बाटोमा मात्रै बढी लगानी गर्दा अन्य क्षेत्रहरूमा भने जति मैले बजेट लगानी गर्न सकेको छैन। गर्ने कार्यहरूमा विगतमा का वर्षहरूमा भन्दा त्यो बस्तीमा राम्रैसँग बाटो हिउँद बर्खा नै जाने किसिमको बनाएको छु र विभिन्न ठाउँमा गत वर्ष हामी निर्वाचित भएर आएदेखि नै लगभग मैले 4 किलोमिटर जति बाटो पिचहरू गरेँ र ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरूमा पनि रकमहरू, बजेटहरू हालेर उहाँहरूको प्रगतिका लागि उहाँहरूलाई के गर्न सकिन्छ, दिगो आय आर्जनका कुराहरूलाई तालिम समेत दिएर बजेटहरू गत वर्षको 98 लाख समथिङ पैसा थियो। त्यसमा केही रकम तालिमका कार्यक्रमहरू यो कोभिड-19ले गर्दाखेरिमा गर्न सकिएन। त्यसलाई यो आर्थिक वर्षमा सारेर काम गर्ने मैले प्लान बनाइसकेको छु, योजना त्यसरी राखिसकेको छु।
जस्तो अब आउने आर्थिक वर्षमा, यो आर्थिक वर्षमा चाहिँ कुन कुन गतिविधिहरू, कुन कुन कार्यक्रमहरू समग्र रूपमा विकास निर्माणको हिसाबले हेर्ने भने कति बजेट यो वडामा छुट्टियो, कसरी हेर्नुभएको छ यसलाई? र विशेष गरी अब यो कोरोना भाइरसका कारणले गर्दा अहिले जनजीवनमा पनि अहिले एकदमै त्रासहरू फैलिराखेको परिप्रेक्ष्यमा विकास निर्माणको काममा पनि अलिकति अवरोध भइराखेको कारणमा वडाले यसलाई कसरी हेरेको छ र कुन कुन विकास निर्माणको काममा कुन कुनलाई चाहिँ अहिले प्राथमिकताको हिसाबले राखेको छ, खास के छ यसमा?
पक्कै पनि मैले भौगोलिक दृष्टिकोणले यो पिछडिएको ठाउँ भनेर भनिसकेँ। गत वर्षमा 98 लाखदेखि करोडसम्म बजेट आउँथ्यो भने अहिले कोभिड-19का कारणले नै बजेटमा प्रभाव परेको छ। मेरो यस वार्डमा 40 लाख मात्र बजेट आएको र त्यो बजेटलाई मैले प्रत्येक टोल विकास संस्था अन्तर्गतबाट उहाँहरूले ल्याएको टोलको चाहिँ प्रायोरिटीको आधारमा योजनाहरू ल्याउनु भएको थियो।
त्यही अनुसारको मैले कार्य गर्ने किसिमले बजेट नीति तथा कार्यक्रममा पेश गरेँ र त्यो नै पास भयो। यसपटक बजेट कम आउनुमा एउटा के पनि छ, गौरवको कुरा के पनि छ भने हामीले यस नगरपालिकाको वार्ड नम्बर 16 र 17 हुँदै त्यो विकट गाउँ बाह्रकोल जाने बाटोलाई 10 करोड कर्मागत बजेट अर्थ मन्त्रालयबाट स्वीकृत गराउन सकियो। त्यो अहिले कार्य भइरहेको छ, हुँदैछ। अनि यसले गर्दा पनि कस्तो भने यो म्याचिङ फन्ड 5 करोड के अरे अर्थ मन्त्रालयले दिन्थ्यो भने नगरको 5 करोड म्याचिङ गरेर समपूरक बजेट लगानी गर्ने भएको हुँदा यस वार्डमा अन्य बजेट कम परेको हो। त्यो समपूरक बजेटले हाम्रो त्यो विकट बस्ती अब त्यहाँ महिला तथा बालबालिका, गर्भवती महिलाहरू र बिरामीहरू सहज तरिकाले यस तल यो हाम्रो हस्पिटलतिर आउनलाई सहज हुने मैले अपेक्षा राखेको छु।
जस्तो अघि पनि कुरा तपाईँले जोड्नुभयो, यो ठाउँमा विपन्न वर्गका समुदायहरू पनि धेरै बसोबास गर्छन् भनेर जुन कुरा तपाईँले उठाउनुभयो, यो ठाउँमा सुकुम्बासीको पनि उत्तिकै समस्या रहेको छ। यसलाई समाधान गर्नका लागि ओडाले अथवा भनौँ व्यक्तिगत हिसाबले तपाईँले यसलाई कसरी पहल गरिराख्नु भएको छ, के छ?
यसमा यो सरकारी नीति नै अब बनिसकेको छ। जो भूमिहीन सुकुम्बासीहरू हुनुहुन्छ, जो अव्यवस्थित बसोबासमा बसिरहनु भएको छ, जो दलित छ, तिनीहरूको लागि 3टा क्राइटेरिया बनाएर हामीले एउटा लगत लिने काम गरेका छौँ। अब केन्द्रीय आयोग, सुकुम्बासी आयोग गठन भइसकेको छ र प्रदेश जिल्लाहरूमा हुन बाँकी नै छ। जो व्यक्तिहरू यहाँ हाम्रो यस वार्ड नम्बर 16 मा बाढी पीडितहरू पनि हुनुहुन्छ र वन क्षेत्रमा विगत कालदेखि नै के अरे 30औँ 40औँ वर्षदेखि बस्दै आउनुभएका व्यक्तिहरू पनि हुनुहुन्छ र पहाडी बेल्टमा त्यत्तिकै बसिरहनुभएका, ती ऐलानीप्रति जग्गामा बसिरहनुभएका सुकुम्बासीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई अब बिस्तारै लगत सङ्कलन लगभग भ्याइसकेको छ। कर्मैसँग सरकारको नीति अनुसारै हामीले उहाँहरूलाई भूमिको निश्चित मापदण्डको भूमि दिने प्रोसेसमा लागिरहेका छौँ।
जस्तो देवचुली नगरपालिका वडा नम्बर 16 प्राविधिक शिक्षाको हिसाबले निकै अगाडि भएको हामीले देख्न सक्छौँ। यो हिसाबले पनि यस क्षेत्रमा प्राविधिक शिक्षालयका लागि वडाबाट तपाईँहरूले आर्थिकको कुराहरूदेखि लिएर उहाँहरूलाई सपोर्टका कुराहरूदेखि लिएर के कस्तो योजनाहरू बनाइराख्नु भएको छ, के के काम गरिराख्नु भएको छ र आगामी दिनमा प्राविधिक शिक्षालाई अलिकति अगाडि बढाउनका लागि तपाईँहरूको ठोस योजना चाहिँ खास के छ?
हो, पक्कै पनि प्राविधिक शिक्षा भनेको एउटा व्यावसायिक शिक्षा हो, जो उत्पादन हुँदा बित्तिकै त्यसको प्रतिफल आउने शिक्षा हो। यहाँ हाम्रो देवचुली माध्यमिक विद्यालयमा एउटा सिभिल इन्जिनियरिङ पढाइ भइरहेको छ। यो यसले गर्दा स्थानीय तहकै एउटा मेन पावर उत्पादन भएको छ र जो यहाँबाट पास भएर निक्लिनुहुन्छ, निक्लिँदा बित्तिकै उहाँहरूलाई हात हातमा चाहिँ एउटा बिजनेस भनौँ, एउटा कमाइ खाने दिगो चाहिँ लाइसेन्स सर्टिफिकेट प्राप्त हुन्छ र उहाँहरूले आय आर्जन गर्न सक्नुहुनेछ। र यसलाई हामीले वार्डकै बजेटबाट त केही गर्न सकिँदैन, मतलब त्यहाँलाई हल्का मतलब सपोर्ट मात्रै हुने हो। नगर स्तरबाट बजेटहरू ल्याएर ल्याब के अरे स्तर उन्नतिदेखि लिएर त्यहाँ हुनपर्ने अन्य भौतिक पूर्वाधारहरूमा सपोर्टिङ गरिरहेका छौँ। यस वर्ष पनि 5 लाख समथिङको त्यहाँ कार्य भयो र सङ्घीय सरकारबाट पनि त्यहाँ प्राविधिक शिक्षाको लागि केही सपोर्ट भएको छ र यस वर्षमा पनि प्राविधिक शिक्षामा केही गर्नुपर्छ भन्ने हिसाबले यहाँको मेन पावर उत्पादन गरेर यहाँको भूमिमा यहीँको श्रमलाई के अरे पोख्नुपर्छ भन्ने उद्देश्य राखेर अहिले पनि 5 लाख त्यही प्राविधिक शिक्षाकै लागि विनियोजन भएको छ र आगामी दिनहरूमा पनि यसरी नै गर्दै जानेछौँ। र सङ्घीय सरकारमा पनि अब डेलिगेसन जाने जस्ता कुराहरू अब भइरहेको छ। यसरी बजेट ल्याएर र हाम्रो प्राविधिक शिक्षालाई अझै अगाडि लाने र हाम्रो मेन पावर अत्याधिक रूपमा सबै ठाउँमा आफ्नो दिगो आय आर्जन गर्ने किसिमको दिगो चाहिँ उपलब्धि हासिल गर्ने किसिमको उत्पादन गर्ने उद्देश्य राखेका छौँ।
जस्तो अब हामी अन्तिम अन्तिममा पनि छौँ। अब विशेष गरी अब स्वास्थ्यका कुरातिर हामी अलिकति जोड दिउँ। स्वास्थ्य क्षेत्र विशेष गरी देवचुली नगरपालिका वडा नम्बर 16 मा पनि गरिब विपन्न परिवारहरू धेरै बस्ने र स्वास्थ्य समस्याहरू धेरै देखिने पनि परिपाटी छ। खास यो वडामा चाहिँ के कस्ता समस्याहरू उत्पन्न भएका छन् र त्यो समाधानका लागि तपाईँहरूले कसरी पहल गरिरहनु भएको छ, जुन नसक्ने वर्गहरू पनि धेरै हामीले चाहिँ देख्न सक्छौँ उहाँहरूका लागि?
छ। यहाँ अति नै विपन्न समुदायहरू, भौगोलिक दृष्टिकोणले बाह्रकोल बेलसराका व्यक्तिहरू यहाँ 10 किलोमिटर हिँडेर आएर उपचार गर्नुपर्ने अवस्था भएको यो वार्ड हो। त्यसै कारणले मैले गत वर्ष नै त्यो बाह्रकोल बस्तीमा एउटा 4 कोठे स्वास्थ्य चौकी भवन निर्माण गरेर सम्पन्न गरिसकियो र त्यसमा करारको कर्मचारीहरूलाई विज्ञापन गरिएको छ। त्यहाँ विज्ञापनबाट आएपछि त्यहाँ कार्यरत हुनुहुनेछ, जहाँ जुन स्थान टाउको दुख्दा एउटा सिटामल, ज्वरो आउँदा एउटा सिटामल खान समेत नसक्ने र साधारण चोटपटक लाग्दा पनि प्राथमिक उपचार गर्न नसक्ने ठाउँ भएको हुँदा त्यसलाई प्रायोरिटी दिएर गत वर्ष नै त्यहाँ स्वास्थ्य चौकी भवन निर्माण गरिसकिएको छ। अब अहिलेबाट कार्य सञ्चालन हुन्छ, त्यसमा फर्निचरहरू सम्पूर्ण भइसकेको छ। त्यसै गरी हाम्रो वार्ड बृहत ठुलो नै भएको कारण राष्ट्रिय नीति त एक वार्ड एक स्वास्थ्य चौकी हो, त्यसमा पनि वार्ड ठुलो भएको कारण मैले विशेष पहल गरेर गत वर्ष नै स्वास्थ्य चौकी भए तापनि पुनः एउटा स्वास्थ्य चौकी थप गरी 4 कोठे 38 लाखमा निर्माण हुने स्वास्थ्य चौकी निर्माण गरिरहेको छु। यो तल्लो बेडलाई पुग्ने गरी, जहाँ त्यसको लागि सङ्घीय सरकारद्वारा नै कर्मचारी नियुक्ति भएर आउनुहुनेछ। दरबन्दी 3वटा दरबन्दीको यसमा एउटा कर्मचारी सहितको स्वास्थ्य चौकी निर्माण गरिनेछ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ हामीलाई रूपान्तरण खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूका लागि र आम ओडावासीका लागि?
हस्, यो रूपान्तर खबरले मसँग मेरो वार्डमा आएर मेरा वार्डका गतिविधिका बारेमा र आगामी दिनका कार्यहरू कसरी गर्ने भन्ने कुरामा प्रश्न राखिदिनु भयो र समाजमा मेरो वार्डको चाहिँ एउटा छर्लङ्ग पारदर्शी किसिमले यहाँको कार्यको लागि प्रसारण गरिदिनु भएको प्रसारण गरिदिनको लागि यहाँ अहिले रिपोर्ट लिनुभएकोमा रूपान्तरण खबर तथा बसन्त भुजेल भाइ र तीर्थ काफ्लेज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस वार्डवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट अब आउने आगामी दिनका सम्पूर्ण चाडबाडको शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, विशेष गरी हामी अलिकति फरक तरिकाबाट विभिन्न विषयवस्तुमाथि रहेर चर्चा र परिचर्चा गरिराखेका छौँ। विशेष गरी आज हामी देवचुली नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष केशर बहादुर छेत्रीसँग वडामा भएका विविध गतिविधिका विषयमा रहेर कुराकानी गऱ्यौँ र यति बेलासम्म हेरेर साथ दिनुभयो तपाईँलाई पनि विशेष आभार प्रकट गर्दै क्यामेरामा साथ दिनुहुने सहकर्मी बसन्त भुजेलसँगै म कार्यक्रम प्रस्तुता तीर्थराज काफ्ले पनि आज्ञा चाहन्छु। नमस्कार।